सबैजनाले मत्ती 4 अध्याय निकाल्नुहोस् र हामी आजको वचनलाई हेर्नेछौँ। मत्ती 4 अध्याय निकालेर मनमा नै पढ्दै गर्दा हुन्छ ल। अब हामीले गएको शनिबार मत्ती 3 अध्याय सुनेका थियौँ वचन, र मत्ती 3 अध्यायमा के लेखेको छ भने, यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय छोरा हुन्, छोरी हुन्, यिनीसँग म अति नै प्रसन्न छु। अनि परमेश्वरले भन्नुभयो यो हिलसाइड चर्च हो, म यो चर्चसँग अति नै प्रसन्न छु। आमेन। अनि परमेश्वरले हामीलाई कति धेरै आशिष दिनुभयो। त्योभन्दा अगाडि माया, उनीहरू केमा बसेर सङ्गति गर्दैछ बच्चाहरू? कुर्सी लग्यो?
उभिएर होला सायद।
कुर्सी लानुपर्छ, कुर्सी लानुहोस् त। अनि म के गर्नुपर्छ? एजु यता आएर बस, कुसनमा बस। एजु कुसनमा बस्छ, त्यसपछि अरू को कुसनमा बस्छ? रुबेन कुसनमा बस्छ। रुबेनको ठाउँमा अरू उनीहरूलाई पुग्ने, बच्चाहरूलाई पुग्ने कुर्सी लग्दौ न। आऊ छोरा, कुसनमा बस, खाली भएकोहरू लानुहोस्। अनि अलिकति हाम्रो गोपाल भाइ अनि यावेश, तपाईँहरू यता कुसनमा बसिदिनुहोस् प्लिज। अनि अरू कुर्सीमा बस्ने मिलाएर बसौँ। म मलेसियाको एउटा चर्चमा गएको थिएँ। अनि सङ्गति सकेर यसो फर्केर हेर्दा त एउटा कोठामा पनि चर्च, कोठामा मान्छेहरू बसिरहेको थियो। तिनीहरूले चाहिँ पावर पोइन्टमा हेर्दै थियो, किन उनीहरू ढिलो गएर चर्चमा बस्न पाएन। अनि मैले सुनेको कोरियामा पनि ढिलो गयो भने चर्चमा बस्न पाउँदैन, हो मक्साने? अब हाम्रो पनि सेम हो। तपाईँहरू मजाले आनन्दले सङ्गति गर्नुहुन्छ भने टाइममा आउनुहोस्, ढिलो आउनुभयो भने हामी तपाईँलाई बस्ने ठाउँ दिन सक्दैनौँ, किन वर्षै पछि चर्च सर्नु भएन नि त। अब भर्खरै यहाँ ठुलो ठाउँमा सरेको एक वर्ष पुगेको छैन, अनि तपाईँ ढिलो आउनुहुन्छ, तपाईँले गर्दा कुर्सी घिसारेको घिसारे गर्नु पर्यो। तपाईँ टाइममा आयो भने हामी यहाँ 70 जना 80 जना पनि अट्छौँ, तर केमा आइदिनु पर्यो? टाइममा आउनु पर्यो। विनोद, यहाँ कुर्सी छ एउटा, बस्दा हुन्छ, यसलाई लगेर जाउँ न उता, होइन उतै लगेर जाउँ न, तिमी त्यता लगेर जाऊ। ल उहाँ एउटा कुर्सी छ, त्यहाँ बस्दा हुन्छ। एजु जाऊ, तिम्रो कुर्सी खाली भयो, बिचरा मेरो छोरा। ल सबैजना आनन्दले बस्नुहोस् है, शीतल भएर बस्नुहोस्, अलिक फराकिलो भएर बस्नुहोस्, ठाउँ खाली छ, फराकिलो भएर बस्नुहोस्, आनन्दले बस्नुहोस्। मत्ती 4 अध्याय हेर्दै गर्नुहोस्, आनन्दले बस्नुहोस्। अनि म अघि खुसी छु किनभने क्रिसमस पछाडि बिचरा भलाइलाई बस्ने ठाउँ ए रहेछ। क्रिसमस पछाडि मेरो विचारमा हामी धेरै जनसङ्ख्या भएको आजै हो। आमेन। वर्सिप गर्दै गर्दा मेरो मनमा आएको एउटा ग्रुप फोटो खिच्नुपर्छ आज, होइन बक्सारे? छतमा खिच्ने कि यहाँ खिच्ने? यहाँ खिच्ने। ल अन्तिम प्रार्थना सक्ने बित्तिकै फोटो खिच्ने है। जो फोटो नखिची घर जान्छ त्यसलाई अर्कोचोटि आउनु नदिने। गर्मी हुन्छ किन बोलाउने बित्थामा, होइन? तपाईँ अर्कै चर्च जानुहोस्, फोटो खिचेर मात्रै जाने, बुझ्दै हुनुहुन्छ नि? त्यहाँ बाथरुम साथरुम कता जाने होइन, फोटो खिच्ने अनि जाने। अनि विनोद भाइले एउटा कुरा गर्नु पऱ्यो, मान्छे गर्नु पऱ्यो क्या, आज कतिजना छ, समस्या पुग्दैन कि भनेर के मान्छे गर्ने है, सबै गर्ने है, अहिले गर्दा हुन्छ, सुरु गर्दा हुन्छ। हामी कति अध्यायमा छौँ? वचन चाहिँ अब सुरु भयो है। योभन्दा अगाडिको चाहिँ मैले गफ गरेको, त्यस कारण तपाईँहरू के अरे के भन्छ नरिसाउनु होला। त्यो माया बहिनी, सपनालाई साथी चाहिँदैन?
हजुर। सानी।
साथी साथी
साथी थाहा छैन, चाहिँदैन होला।
सक्छ ह्यान्डल गर्नु?
अँ, बजाइरहेछ।
ल ठिक छ, ओके। आज हामी मत्ती 4 अध्यायमा छौँ। हामी मत्ती 4 अध्यायको आन्द्रा, भुँडी, मुटु, कलेजो, फोक्सो सब निकाल्ने, केलाउने अनि आशिष लिने। आमेन। मत्ती 4 अध्याय हामी कण्ठै पार्ने है। मत्ती, अनि यहाँ के छ भने यो उत्तिखेरै तिनीहरू उहाँको पछि लागे भन्ने मैले यो सेन्टेन्स लेखेको छु। At once they followed him भन्छ। यो चाहिँ यहाँबाट निकालेको मत्ती 4:18बाट, 18, 19, 20बाट होला। त्यसको लागि हामी हेर्नेछौँ है। अब यो पढौँ ल एकचोटि, मत्ती 4:18 अनि कति 19 अनि 20 पढौँ सुरु। गालिली समुद्रको किनारामा हिँड्नुहुँदा उहाँले पत्रुस, सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म अक्षरमा लेखेको छु, तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यतिखेरै जालहरू छोडेर तिनीहरू येशूको पछि लागे। आमेन। At once they left their nets and followed him भन्छ। यो चाहिँ मत्ती 4 अध्यायको, यो चाहिँ 18 पद, 19 पद र 20 पद हो। अब हामी अलिकति सुरुदेखि जानुपर्छ होला। यहाँनिर हामीले मत्ती 4को 1देखि 11मा चाहिँ येशू ख्रिस्टले सेवाकाई सुरु गर्नुभन्दा अगाडि उपवास बसेर सेवाकाईको तयारी भएको कुराहरू हामी सुन्नेछौँ। हामीले मत्ती 3 अध्याय हेरेको थियौँ अस्तिको शनिबार। मत्ती 3 अध्यायमा के गर्नुभयो? येशूले बप्तिस्मा लिनुभयो। आमेन। अनि येशूले बप्तिस्मा लिइसकेपछि मत्ती 4 अध्यायमा तुरुन्तै उहाँ 40 दिनको उपवास बस्नलाई जानुभयो। 40 दिन अनि 40 रातको लागि उपवास बस्नलाई जानुभयो। अहिले पनि गाउँघरमा उपवास बस्ने चलन धेरै छ। विशेष गरी गाउँघरमा दिदीबहिनीहरू उपवास बस्नलाई जङ्गलमा जान्छन्, एक हप्ताको लागि, 3 दिनको लागि, 5 दिनको लागि अनि 2 हप्ताको लागि। उद्देश्य राम्रो, डाँडामा गएर के गर्ने? ए गाउँमा छन् मान्छेहरू खाजा साजा बोकेर एक हप्तासम्म फर्किँदैन, डाँडामा गएर प्रार्थना गर्ने भन्छ। त्यो राम्रो, त्यो चाहिँ के हो? राम्रो, सुन्दा राम्रो, तर त्यसको भित्री कुरा चाहिँ बुढादेखि वाक्क भएर, छोराछोरीदेखि वाक्क भएर चाहिँ प्रार्थना गर्नु गएको। त्यस कारणले गर्दा ती 3 महिनामा गइरहन्छन् तर परिवर्तन हुँदैन, किनभने त्यो बहाना बनाएर क्या त्यस्तो छ है। त्यो गाउँघरमा तपाईँहरू गयो भने थाहा पाउनुहुन्छ। तर जे होस् त्यो, अनि हाम्रो यतातिर पनि चलन छ, ए म त आज उपवास प्रार्थना बसेँ नि सबलाई सुनाउँछ गाउँघर सब। त्यस्तो चाहिँ क्रिस्चियनिटीमा हुँदैन। आमेन। हाम्रो क्रिस्चियनमा जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँले अर्को व्यक्तिले म उपवास बसेँ भनेर सुनाउनुहुन्छ, तपाईँको आशिष सक्यो। बाइबलले के भन्छ? उपवास बस्दाखेरि कसैलाई भन्नु हुँदैन भन्छ। जब तपाईँलाई भन्यो सिद्धो क्या, त्यो आशिष पाउँदै पाउँदैन, भन्नु भएन। हाम्रो क्रिस्चियनमा चाहिँ, अक्रिस्चियन समाजमा चाहिँ ए सबलाई सुनाउँछ, किन मान्छेले धर्मी भन्छ, धर्मी यो चाहिँ धर्मी होस् भनेर। तर जे होस् त्यो मैले भनेका कुराहरू मिल्ला नमिल्ला, तपाईँलाई चित्त बुझ्ला नबुझ्ला, त्यो छोडिदिउँ, त्यो बाइबलको कुरा पनि होइन। अब बाइबलको कुरामा चाहिँ जाउँ। त्यहाँनिर येशू ख्रिस्टले सेवाकाई सुरु गर्नुभन्दा अगाडि उपवास बस्नुभयो। आमेन। कति समयको? 40 दिन 40 रात। 40 दिन 40 रात उहाँले केही खानु भएन। अनि सकिसकेपछि अब उपवास सिद्धियो। उपवास सकिने बित्तिकै शैतान चाहिँ येशू ख्रिस्टलाई परीक्षा दिनलाई गएको छ। अनि परीक्षा दिनलाई गएर के भन्छ? एउटा ढुङ्गा उठाउँछ, होइन त? यो ढुङ्गालाई के बनाऊ? रोटी बनाऊ। यो ढुङ्गालाई के बनाऊ? रोटी बनाऊ। तर येशूले जवाफ दिनुभयो, पढौँ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। हेर शैतान, तिमीले मलाई यो ढुङ्गालाई रोटी बनाऊ, म खासमा यो ढुङ्गालाई रोटी बनाउन सक्छु, यो ढुङ्गालाई रोटी बनाउन सक्छु, इजी। तर के भन्छ? लेखेको छ रोटीले मात्र के मानिस बाँच्दैन तर हरेक वचनले। म वर्सिप लिडर हुनु पर्यो जस्तो लागिरहेछ हौ, आवाज राम्रो रहेछ के होइन? हालेलु। त्यसपछि शैतानले अब फेरि बुद्धि लायो। शैतानले के लाउँछ अब? बुद्धि लायो। किनभने येशूले के भनेको छ? लेखिएको छ भनेको छ नि त। अनि शैतानले के भन्छ? यहाँबाट हाम फाल्नु, त्यही होइन त? कि छैन बाइबलमा? त्यही होला, मिस्टेक भयो भने मिस्टेक होस् है। यहाँबाट हाम फाल्नु, लेखेको छ, त हाम फालिस् भने स्वर्गदूतले तँलाई हात हातै थामेर बचाउनेछ। शैतानले पनि के भन्यो? लेखिएको छ भन्यो। उसले पनि काउन्टर एट्याक भन्छ क्या त्यसलाई। शैतानले के भन्यो अरे? लेखेको छ, यहाँबाट हामफाल, यहाँबाट हामफालिस् भने त के गर्नस्? मर्दैनस्, किन लेखेको छ स्वर्गदूतले तँलाई के गर्नेछ? बचाउनेछ। येशूले त्यसलाई भन्नुभयो, पढौँ, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। आमेन। तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। मैले अस्ति शनिबार भने नि, परमेश्वरले के भन्छ अरे? यो भक्त मेरो छोरा, योसँग म अति के छु? प्रसन्न छु। अब परमेश्वर मसँग प्रसन्न हुनुहुन्छ, उहाँले मलाई वास्ता गर्नुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अब परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्दैमा मैले खर्सानी खाएको खाएकै गरेँ भने मेरो पेट त दुख्छ नि त, दुख्दैन त?
त्यही कारणले गर्दा प्रभु यो खोर्सानी खाँदैछु आशिष दिनुहोस् मेरो पेट नदुखोस् भन्नु मिल्दैन। खोर्सानी खाए चाहिँ पेट दुख्छ, बोसो धेरै खायो भने पखाला लाग्छ, त्यो नर्मल कुरा हो। त्यस कारणले गर्दा खाने बेलामा जे पाए त्यही खायो अनि पेट दुखेपछि प्रभु भनेर चाहिँ भएन भन्नु खोजेको है, लेखेको छ। त्यसपछि अब शैतानले लास्टमा तिनवटा कुरा भन्छ होइन, लास्टमा चाहिँ के भन्छ थाहा छ? यो सबै संसारको थोक म तँलाई दिन्छु, तैँले मलाई दण्डवत गर्नु, तैँले मलाई के गर्नु? दण्डवत गर्नु भनेर भन्छ। तब येशूले त्यसलाई भन्नुभयो, ल पढौँ, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु।
उहाँको मात्र सेवा गर्नु।
आमेन। मलाई यो सुरुको त्यो सेन्टेन्स मनपर्छ, शैतान त दूर होइजा, शैतान त दूर होइजा, शैतान गो अवे है, त जा भन्छ। अब अहिलेको जमानामा शैतान भनेको चाहिँ को भन्दाखेरि नि त्यो हामीलाई किचकिच गरिराख्ने मान्छे के, किचकिच। मलाई यो हाम्रो शान्ता मनपर्छ, उसलाई चित्त बुझ्दैन, उसलाई टेन्सन भयो भने काम छोडिदिइहाल्छ, उसलाई नो प्रब्लम, 20,000 होस् कि 25 होस् कि 30 जतिसुकै छोडिदिन्छ क्या। त्यही कारणले कहिलेकाहीँ हामीलाई त घरिघरि दिक्क लगाइरहनेलाई छोडिदिनुपर्छ क्या। म त अनफ्रेन्ड गरेर ब्लक गरेर उसको नम्बरलाई धरी ब्लक गरिदिन्छु। म त त्यो 98 0 हुन्छ नि, म त्यस्तो नम्बर धरी ब्लक गरिदिन्छु क्या। मलाई गर्नुपर्छ कहिलेकाहीँ, किनभने त्यो किचकिच गरिराख्ने साथी दिदी भाइ जोसुकै ब्लक, नबोल्ने उसँग। तर हामी के भन्छ थाहा छ, यसले मलाई धोका दियो भन्छ, खालि त्यहीसँग हिँडिरहेको हुन्छ। भन्नु चाहिँ यो बोल्नु, यसले मेरो कुरा काट्छ भन्छ, यसले मलाई मन पराउँदैन भन्छ, तर आज पनि त्यहीसँग हिँड्छ, भोलि पनि त्यही हुन्छ, पर्सिसँग त्यहीसँग बात पनि ब्लक गरिदिनु, नबोल्ने। शैतान त के भएछ? दूर होइछ। जसले तपाईँलाई तनाव दिन्छ, जसले तपाईँलाई धोका दिन्छ, जसले तपाईँको कुरा काट्छ, जसले तपाईँले भनेको मान्दैन, त्यस्तो मान्छेलाई ब्लक गरिदिइहाल्ने, बोल्ने होइन। भाइबरमा, इन्स्टामा सबतिर ब्लक गर्ने, नम्बर ब्लक गर्दा पनि केही फरक पर्दैन। हौ त्यो चाहिँ तपाईँले सिक्नुपर्छ। नभए भने टोक्सिकेटेड के के भन्ने एउटा अङ्ग्रेजी शब्द छ, त्यसले तपाईँलाई जुका जस्तो क्या, जुका जस्तो चुसिरहन्छ जुका जस्तो। कोही कोही साथीहरू हुन्छ क्या मलाई कहिले मेसेज गर्दैन के, अनि त्यसले मेसेज गरेपछि त्यसले पैसा माग्छ, कन्फर्म थाहा हुन्छ मलाई। त्यस्तो चाहिँ जुकावालाहरू हो, तिनीहरूलाई हामीले ब्लक गरिदिनुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यसपछि अब आयो, अब हामीले चाहिँ यहाँ के बुझ्नुपर्छ भने येशूले किन उपवास बस्नु भन्दाखेरि चाहिँ तयारी चाहिँ महत्त्वपूर्ण हुन्छ। आमेन। तपाईँले इक्जामको लागि जुनसुकै कुराको लागि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तयारी गर्नुपर्ने हुन्छ। अनि उपवास, फास्टिङ भन्छ। उपवास भनेको सिम्पल छ, केही खानेकुरा नखाइकन बाइबल पढेर प्रार्थना गर्नुलाई उपवास भन्छ है। बुझ्दै हुनुहुन्छ? केही खानेकुरा नखाइकन बाइबल पढेर प्रार्थना गर्नुलाई के भन्छ? उपवास भन्छ। तपाईँ केही नखाइकन काम गर्नु गयो भने त्यसलाई उपवास भन्दैन। तर आजकल धेरै मान्छेहरू आत्मिकी बनिटो बोलेर काम गर्न जान्छ, म त खाँदिनँ है आज, फास्टिङमा छु भन्छ। त्यो that is not fasting. तपाईँ फास्टिङ बस्नुहुन्छ भने तपाईँ काममा नजानुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। उपवास भनेको कोठा ढ्याम्मै थुन्नु पर्यो, बाइबल खोल्नु पर्यो, घुँडा टेकेर प्रार्थना गर्नु, that is उपवास। अनि उपवास चाहिँ धेरै महत्त्वपूर्ण छ। तपाईँहरू जीवनमा केही गर्न चाहनुहुन्छ, बिरामी हुनुभयो, निको भएन, एकदमै अड्किरहेको छ, समस्या छ, पिर छ भने तपाईँले उपवास बस्नुहोस्। आमेन। अनि उपवास बस्दाखेरि संसारलाई नसुनाउनुहोस्, कोठा थुन्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, पानी भात केही नखानुहोस्। 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 1 दिन, 2 दिन, जति दिन सक्नुहुन्छ गर्नुहोस्। आमेन। तर तपाईँको उपवासले गर्दा तपाईँको परिवारलाई समस्या भयो भने त्यो is not उपवास। उदाहरणको लागि तपाईँ आमा हुनुहुन्छ, तपाईँ 3 दिन उपवास बस्नुभयो भने छोराछोरीले भात खाना नपाउन सक्नुहुन्छ। बुढो काममा गएको हुन्छ अनि छोराछोरीले भात खा, that is not, त्यो चाहिँ उपवास भएन है। उपवास भनेको चाहिँ त्यो हो। अर्को चाहिँ हामीले असत्यसँग लडाइँ गर्नुको लागि सत्य जान्न जरुरी छ। आमेन। झुटोसँग लडाइँ गर्नलाई सत्य जान्न जरुरी छ। जबसम्म तपाईँ सत्य बुझ्नुहुन्न, तपाईँ झुटोसँग कहिले पनि लडाइँ गर्न सक्नुहुन्न। येशू ख्रीष्टले वचन बुझ्नु भएको थियो। येशू ख्रीष्टले के बुझ्नु भएको थियो? जतिचोटि उसलाई परीक्षा गर्यो उहाँले लेखिएको छ, परमेश्वरको वचनले भन्छ तैँले परीक्षा नगर्नु, तैँले परमेश्वर। त्यस कारणले गर्दा तपाईँहरू जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको जीवनमा कष्टहरू आउँछ, दुःख आउँछ, परीक्षा आउँछ, असत्यले तपाईँलाई लुट्न खोज्छ, मार्न खोज्छ, तपाईँलाई सकाउन खोज्छ। त्यतिखेर उसँग लडाइँ गर्ने भनेको चाहिँ सत्य हो। अनि यो सत्य भनेको चाहिँ बाइबल हो। आमेन। मलाई थाहा छ तपाईँहरू पढ्नुहुन्छ, तपाईँहरू कोर्स बुकहरू मजाले पढ्नुहुन्छ, इक्जाम आउँदा रटी रटी पढ्नुहुन्छ, रातभरि पढ्नुहुन्छ, that's okay. तर बाइबल पनि पढ्नुहोस्। आमेन। बाइबल पनि पढ्नुहोस्। कोर्स बुकमा फेल भयो, पास भयो भने खासै खासै महत्त्व छैन, तर बाइबलमा तपाईँ पास भएन तपाईँ सबै कुरामा पास हुन्छ। आमेन। अनि येशू ख्रीष्टले गर्नुभएको। त्यसपछि अनि हामीले त्यो 4 अध्यायको 1 देखि 11मा येशू ख्रीष्ट परीक्षाबाट पार हुनुभयो। त्यसपछि उहाँले सेवकाईको प्रचार सुरु गर्नुभएको छ। तपाईँले 12 देखि 17 पदमा त्यो भने येशूको प्रचार चाहिँ सुरु भएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राजा नजिक आइपुगेको छ। आमेन। यो 17 पद पढ्नुहोस् त सुरु। Repent for the kingdom of God, kingdom of heaven has come near भन्छ है। पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। आमेन। खासमा येशू ख्रीष्टले सुसमाचार सुनाउँदा जम्मा यति मात्रै भन्नुभएको छ क्या, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। तपाईँले समय पाउँदा, मौका पाउँदा, अवसर पाउँदाखेरि भन्नु सक्नुपर्छ आफ्नो साथीलाई, पश्चाताप गर्नु है किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। तपाईँले त्यति भनेपछि उसले तपाईँलाई प्रश्न गर्छ, यो भनेको के हो भने तपाईँले बिस्तारै बुझाउने, हाम्रो बाइबलले भन्छ भन्नु नबिर्सिनुहोस्। तपाईँले सुसमाचार सुनाउँदा जहिले पनि हाम्रो बाइबलले भन्छ भन्नुपर्छ। हाम्रो बाइबल भनेर शब्द तपाईँले ल्याउनु भएन भने त्यहाँ लडाइँ हुन्छ, किन उनीहरूको धर्मग्रन्थले पनि भन्छ। त्यस कारणले गर्दा हाम्रो बाइबलले भन्छ येशूमा विश्वास गर्नेहरू स्वर्गमा जान्छ, येशूलाई विश्वास नगर्नेहरू थाहा भएन भन्ने, नरक नभन्ने रिसाउँछ ऊ, थाहा भएन भन्दैन, किन उसको चित्त दुखाउने होइन। तर सुसमाचार चाहिँ त्यही हो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको। येशूले प्रचार सुरु गर्नुभयो। त्यसपछि अनि 18 देखि 22मा चाहिँ प्रथम चेलाहरू छ, फर्स्ट चेलाहरू छ। गालिल समुद्रको किनारामा हिँड्नुहुँदा, म यो पढ्दिनँ, तर तपाईँले मत्ती 4 को 18 देखि 22मा चाहिँ प्रथम चेलाहरू सेलेक्ट भएको, फर्स्ट डिसाइपलहरू सेलेक्ट भएको कुरा पाउँछ। यो कुरा हामी मर्कुस 1 को 16 देखि 20मा पनि पाउँछौँ, अनि लुका 5 को 1 देखि 11मा छ, अनि यूहन्नामा पनि छ यो कुराहरू है। यो चारटै कुरामा यो कुरा लेखेको छ, त्यसमा अलिक पछि आउनेछौँ। अनि त्यसपछि अनि लुका 11, लुका 5 को 1 देखि 11मा चाहिँ अलिकति डिटेलमा लेखेको छ, अलिकति विस्तारमा लेखेको छ क्या येशूले आफ्नो चेलाहरू छान्दाखेरि कसरी छान्नु भनेर। अब यहाँ पढौँ है त, यो राम्रो छ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारामा उभिरहनु भएको थियो। उहाँले तालको किनारामा दुईवटा डुङ्गा देख्नुभयो। सुन्दै हुनुहुन्छ? अब जालाहरूदेखि तपाईँले पढ्नुहोस् त, तर जालाहरू चाहिँ पढ्नुहोस्। भिडलाई शिक्षा दिनुभयो। आमेन। भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि येशूले सिमोनलाई भन्नुभयो, पत्रुसलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रेरलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लाग्यो। आमेन। येशू चाहिँ त्यो गनेसरेत भन्ने समुद्रमा जानुभयो। अनि त्यहाँ येशूको वचन सुन्नलाई धेरै मान्छे आउनुभयो। समहाउ अब यो किन कसरी भन्ने थाहा भएन, तर उहाँ सिमोनको डुङ्गामा चढ्नुभयो। अनि डुङ्गामा बसेर उहाँले मजाले शिक्षा दिनुभयो, स्वर्गको बारेमा एकदमै धेरै शिक्षा दिनुभयो। अनि सबैजना बिदा भइसकेपछि त्यो मान्छेहरू गए। अनि गइसकेपछि सिमोनलाई भन्नुभयो, सिमोन एकचोटि फेरि जाल हान भन्छ। सिमोन एकचोटि फेरि के गर्नु? जाल। योभन्दा अगाडि सिमोनले येशूलाई भेटेको छैन, येशूले सिमोनलाई भेटेको छैन फेस टु फेस। सिमोन बडो मजाको मान्छे छ, उसले भन्छ गुरुज्यू भन्छ। उसले फर्स्टमा के भन्छ अरे? किन गुरुज्यू भनेको भन्नुहोस् त? किनभने उसले वचन सुनेको छ नि त सिमोनले।
किन डुङ्गामा वचन प्रचार गर्दा ओहो यो मान्छे चाहिँ गुरु रहेछ है, he is good, यो मान्छे चाहिँ मान्छे राम्रो, येशू चाहिँ राम्रो रहेछ, त्यही भएर उसले के गुरुज्यू भन्छ। खासमा सिमोनले उसलाई गुरुज्यू नभन्दा हुनुहुन्थ्यो, किनभने फर्स्टचोटि भेट्या हो नि त। तर गुरुज्यू, हामीले रातभरि माछा माऱ्यौँ, हामीले एउटा माछा पनि पक्रेन, यहाँ त कति हान्यो हान्यो, तर तपाईँले भनिहाल्नुभयो म जाल हान्छु। आश चाहिँ खास छैन, तर रेस्पेक्ट गरेर आदर गरेर भन्छ, तपाईँले भनिहाल्नुभयो म अब जाल हान्छु। अनि त्यसपछि जाल हान्दाखेरि यति धेरै माछाहरू पक्रिन्छ। आमेन। यो हामीलाई थाहा छ। त्यसपछि यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दिएका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरू सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। यो रातो अक्षर पढ्नुहोस् त सुरु। तिनीहरू के गर्नु गएको थियो समुद्रमा? माछा मार्नु गएको थियो। तर माछा पनि त्याग्यो, जाल सबै त्याग्यो, सुई सुई येशूको पछि लाग्यो। यो खासमा फिल्मतिर मात्रै सम्भव छ के, प्र्याक्टिकल लाइफमा व्यवहारिकमा यो खासमा सम्भव छ जस्तो छैन। सबै माछा पनि छोड्यो, जाल नो, सुई सुई खाली, अब मुखसुख धोएर के यसो तपाईँ हेर्नुहोस्, हामी आयौँ, हामी तपाईँ छु है। अलिक कस्तो कस्तो लाग्दैन? जाल पनि छोड्यो, माछा पनि छोड्यो, त्यत्रो माछा त लगेको पनि हुन्थ्यो नि, खानु हुन्थ्यो, कस्तो मिठो हुन्छ है माछा त। जाल त ल ठिक छ, नो प्रब्लम, माछा त खाँदा हुँदैन, माछा पनि छोडेर गयो कि है, हो कि भन्नुहोस् त? पदम सर, माछा लग्यो? लगेन नि है, लग्यो भए हुन्थ्यो नि त, कस्तो मिठो हुन्थ्यो। त्यसपछि तपाईँले त्यो मत्ती 4:23-25 येशूले सेवा, यो राम्रो छ, म पढेर सुनाउँछु, तपाईँ सुन्नुहोस्। अनि येशू तिनीहरूका सभाघरमा सिकाउँदै, चेलाहरू पनि छ है, किन चेलाहरू आएको छ, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीदेखि ठुला भिडहरू उहाँको पछि लागे। आमेन, हालेलुया। नेपालको मण्डली स्थापनालाई तपाईँले नेपालको क्रिस्चियन इतिहासलाई पढ्नुभयो भने नेपालको प्राय मण्डलीहरू चङ्गाइबाट सुरु भएको छ। विभिन्न किसिमका रोग लागेको थियो, धामी झाँक्रीले निको पार्न सकेन, त्यतिखेर अस्पतालहरू त्यति थिएन, तर जतिजनाले अस्पताल जाने उनीहरूको पहुँच थियो, रुपियाँ पैसा थियो, उनीहरू अस्पतालमा गए, अस्पतालमा उनीहरू निको भएन। त्यसपछि उनीहरूले येशूको बारेमा सुने अनि निको भए, अनि त्यहाँबाट नै मण्डली सुरु भएको छ नेपालको प्राय चर्चहरू। त्यसरी सुरु भएको कारणले गर्दाखेरि सतावटले पनि केही गर्न सकेन। तपाईँले येशू ख्रीष्टको सेवाकाईको बारेमा यो मत्तीमा लेखेको छ 4, तपाईँले यो मर्कुसमा पाउनुहुन्छ, लुकामा पाउनुहुन्छ, यूहन्नामा पाउनुहुन्छ। उहाँले आफ्नो सेवाकाईको सुरुमा जहिले पनि विभिन्न किसिमका रोग लागेको मान्छेलाई निको पार्नुभयो। आमेन, हालेलुया। आज यो मण्डलीमा पनि परमेश्वरले तपाईँहरूको रोगहरू निको पार्नुहुन्छ। आमेन। यो मैले यो भन्दै गर्दा तपाईँको मनमा आइसक्यो होला, ए पास्टर अगाडि आएर प्रचार गर्छ, ऊ आफै बिरामी भयो भन्नुहुन्छ होला। म बिरामी भएँ, म लगभग 3 हप्ता बिरामी भएँ, तर मलाई परमेश्वरले बिरामी पार्नु भएको। यो चाहिँ आराम गरोस्, यसलाई सुत्न जरुरी छ, यसलाई रेस्ट, त्यही कारणले मलाई परमेश्वरले रेस्ट दिनुभएको। म बिरामी भएको होइन, परमेश्वरले मलाई रेस्ट दिनुभएको। म बिरामी होइन नि, 22,000 खर्च गर्दा रोगै पत्ता लागेन, अनि के बिरामी भन्नु होइन? अब रोग पत्ता लाग्यो भए पो यो भन्ने, अब के हो के हो, ज्वरो भन्यो सिद्धियो। तर परमेश्वरले मलाई आराम दिनुभएको। तर म तपाईँहरूलाई भन्छु, आज तपाईँहरू जतिजना बिरामी हुनुहुन्छ, अस्पतालमा जानुभयो होला, निको भएन होला, औषधि खानुभयो निको भएन, आज परमेश्वर तपाईँलाई निको पार्नुहुन्छ। आमेन। अरे हामी अन्तिम प्रार्थना गर्दा हामी यहाँ भएका सबै रोगी बिरामीलाई प्रार्थना गर्नेछौँ अनि परमेश्वरले निको पार्नुहुन्छ। अनि त्यसपछि अब अनि यहाँनिर हामी के भन्छौँ, यो हेर्नुहोस् है, अब यो बडो राम्रो छ, यो मत्तीको, त्यसपछि मर्कुसको, त्यसपछि मर्कुस सबै एउटै हो। हेर्नुहोस् है, पहिला मत्तीमा के लेखेको छ, तब उत्तिखेरै जाल छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। यो यूहन्ना र याकुब हो। यूहन्ना र याकुबले त बुवालाई छोडेर पनि कसको पछि लागे? येशूको। लुका 5:11 जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे।
मर्कुस 1:18, तिनीहरूले तुरुन्तै आफ्ना जाल छोडे र उहाँको पछि लागे। मर्कुस 1:20, उहाँले तुरुन्तै तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूको साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। आमेन। यो जब्दिया भनेको यूहन्ना र याकुबको बुवा हो। अब हामीले यो बुझ्नु परेको, चेलाहरूले मेरो आमाले के भन्ला, मेरो बुवाले के भन्ला, मेरो श्रीमतीले के भन्ला भनेर सोचेन। मेरो छोराछोरीले के भन्ला, मेरो आफन्तले के भन्ला, मेरो छोराछोरीले के खाला भनेर सोचेन। मेरो कारोबार छ, योसँग यति लिनु छ, यसलाई यति दिनु छ, बिजनेस छ, सोचेन। सबै छोडेर येशूको पछि लागे। आमेन। सबै छोडेर, मैले अघि भने नि, माछा धरी छोडेर लाग्यो क्या। दिनभरि, अब दिनभरि रातभरि माछा मार्दा त भोक लागेको थियो होला नि त हौ, पोलेर खाँदा पनि हुन्थ्यो नि माछा है, माछा पनि छोडेर गयो। किन अनि कसरी? प्रश्न चाहिँ त्यो हो, किन छोड्यो उनीहरूले, कसरी छोड्यो? यो चाहिँ जान्न जरुरी छ कि हामी वचन सुन्छौँ तर हामी त्यसलाई हामी मजाले बुझ्नै खोज्दैनौँ क्या, किन छोड्यो त, कसरी उनीहरूले छोड्न सक्यो चाहिँ इम्पोर्टेन्ट हो। अब यसको उत्तर चाहिँ यो मेरो विचारमा हो, यो तपाईँहरूसँग नमिल्न सक्छ है। एक नम्बरमा चाहिँ उनीहरूले येशू पाए। आमेन। अनि येशू चाहिँ सब थोक हुन्। ए येशूसँग जालको त कारखानै छ, जाल एउटा फाटेको जाल छोड्दा के हुन्छ? यो सबै माछा येशूको, यति माछा छोड्दा के हुन्छ त? बुझ्नुहुन्छ? येशू सब थोक हो, त्यही कारण उनीहरू येशूको पछि लागे। येशूसँग त संसारभरिको जालहरू नै येशूको हो, संसारभरिको माछा कसको हो? त्यही कारणले हामी येशूको पछि जाने। यो छोटो, यो को बोकिराख्ने यो माछा होइन? माछा त जतिखेर भन्यो त्यतिखेर प्याट्ट प्याट्ट पाइहाल्छ। अनि उनीहरूले उहाँको वचन सुनेको थियो अनि चिनेको थियो। आमेन। डुङ्गामा चढेर वचन प्रचार गर्दाखेरि अरूले बुझे पनि नबुझे पनि यो चेलाहरूले बुझेको थियो। आमेन। अनि चिनेको थियो, ओहो मेन परमेश्वर त येशू रहेछ। आमेन। संसारमा धेरै ग्रन्थको पुस्तक छ, मेन त यो बाइबल पो रहेछ त, पवित्र बाइबल, यो चाहिँ ठिक छ। आमेन। परमेश्वरको, भगवानको, ईश्वरको, प्रभुको, ईश्वरको आराधना गर्ने त सबै ठाउँ जान्छ, गुम्बामा जान्छ, मन्दिरमा जान्छ, कता कता जान्छ, तर मेन चाहिँ चर्च रहेछ। बुझ्यो, बुझेपछि सब छोडेर आएको छ। थर्डमा चाहिँ उनीहरूले बुझे, जाने, येशूले सब थोकको रेखदेख गर्नुहुन्छ। आमेन। म येशूको पछि जान्छु, येशूले मेरो आमा बाबालाई हेर्नुहुन्छ। हालेलुया। म येशूको पछि जान्छु, येशूले मेरो छोराछोरीलाई हेर्नुहुन्छ। म येशूको पछि जान्छु, येशूले मेरो कारोबार हेर्नुहुन्छ। आमेन। त्यति चाहिँ बुझेको थियो। म प्रार्थना गर्छु, म बाइबल पढ्छु, अनि म मेरो एक्जाम पढ्छु, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। आमेन। अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, चित्त दुख्यो भने पनि नो प्रब्लम। चर्चमा कतिजना आउनुहुन्छ कि अनि मोबाइलमा त्यो कोरियन ल्याङ्ग्वेजको पढ्नुहुन्छ। अरे बाबा, तपाईँ परमेश्वरलाई आराधना गर्नुहोस् न, परमेश्वरले नै कोरियन ल्याङ्ग्वेज बनाएको, संसारको ल्याङ्ग्वेज बनाउने कोरियन हो, त्यो इपिएसको इक्जाम बनाउने परमेश्वर हो, त्यो कसलाई पास गर्ने कसलाई फेल गर्ने परमेश्वर हो। आमेन। अनि त्यो परमेश्वरको चर्चमा आउँदा पनि कोरियन पास हुँदैन, तपाईँ भए पनि तपाईँ जानु पाउँदैन। पठाउने को हो? परमेश्वर हो। चर्चमा आएको छ कोरियन। ए बाबा, तपाईँ बरु बाइबल पढ्नुहोस्, यो ठिक छ। यसले मलाई यो मेरो अति प्रिय, मैले भने नि म योसँग के छु, प्रसन्न छु। म यसलाई कोरिया पठाउँछु, म यसलाई सब थोक फ्रीमा कोरिया पठाउँछु, यसले लाखौँ पैसा कमाउनेछ, किनभने म योसँग के छु। चर्चमा आउँछ, घरि यता हेर्छ, घरि उता हेर्छ, घरि माथि हेर्छ, घरि त चिलाएकै छैन त्यस्तै कराउँछ, चिलाएकै हुँदैन क्या, त्यस्तै कराउँछ के। कसरी हुन्छ त? कसरी? तपाईँ र म त्यहाँ भएको त हामी त माछा बोकेर येशूको पछि लाग्दैन, येशूको पछि चाहिँ लाग्ने, तर के बोक्ने? माछा भोक लाग्छ नि त। तर उनीहरूले भने म आनन्दले जाने हो। आमेन। माछा पनि येशूले दिनुहुन्छ, जाल पनि येशूले दिनुहुन्छ, ए छोराछोरीलाई येशू, मेरो छोराछोरीलाई भात पनि येशूले पकाइदिनुहुन्छ, कपडा सबै थोक गर्नुहुन्छ, म येशूको पछि लागेँ। आमेन। उनीहरूले येशूमा विश्वास गरे। आमेन। उनीहरूले कसलाई विश्वास गरे? हामी चाहिँ आफ्नै कोरियनमा ए 감사합니다 ने ने अनि पासै हुँदैन। पास गर्ने परमेश्वर हो। आमेन। संसारै परमेश्वरको हो के, यो हाम्रो चर्च दिने पनि परमेश्वर हो। आमेन। हामीले कति खोज्यो, मैले चर्च खोज्दा दिक्क लागिसकेको थियो। एकचोटि सुई सुई हिँडेँ, यो देखेँ, फोन गरेको तुरुन्तै उसले त्यो मान्छेले के भन्नु, खास त्यो मान्छेले मलाई मख चाहिँ पार्यो है, म खासमा कसैलाई नदिन्थ्यो चर्चलाई, तर तपाईँको कुरा मन पऱ्यो भने दियो भन्थ्यो। मेरो कुरा मन पऱ्यो अरे उसलाई, तर मेरो बुढीलाई भन्छ म बोल्नै जान्दिनँ भन्छ, कुरै मिलेन कि। हो, प्रायः मान्छेले के बोल्नै जान्दैन भन्छ। अब यत्रो ठुलो बिल्डिङ चाहिँ म बोल्नु जानेर पाइरहेछ, कुरै मिलेन क्या दोर्जे दाइ। कसको कुरा पत्याउँ नपत्याउँ, नपत्याउँ भने आफ्नो बुढी, पत्याउँ भने यो घरबेटी राजेश्वर महर्जन हो, मलाई तपाईँको कुरा साह्रै मन पर्यो, हामी कफी खाँदा भनेको, त्यही कारणले म तपाईँलाई दिन्छु भन्यो। अनि हामीले उहाँलाई सङ्गति गर्नलाई दियो। आमेन। अरूलाई भए चाहिँ उसले नदिन्थ्यो सङ्गति गर्नलाई। त्यसपछि अब हामी अब हेर्नुहोस् है, उत्तिखेर तिनीहरू के गरे, उहाँको पछि लागे। मोडर्न गोस्पल फिल्ड भन्छ के, आधुनिक सुसमाचारका क्षेत्रहरू। अहिलेको हाम्रो सुसमाचारको क्षेत्रहरू एक नम्बरमा चाहिँ प्रशासनिक क्षेत्र भन्छ। के भन्छ अरे? प्रशासनिक। यो नेपाल देश चाहिँ प्रशासनले चलाएको छ। नेपालमा जम्मा 77वटा जिल्ला छ। 77वटा जिल्लामा सिडिओ हुन्छ। सिडिओलाई के भन्छ नेपालीमा? जिल्ला प्रमुख। 77जना सिडिओहरू हुन्छ। काठमाडौँमा छ, हरेक जिल्लामा 77जना सिडिओ हुन्छ। तिनीहरू त्यो जिल्लाको सबैभन्दा ठुलो। उसले तपाईँलाई नागरिकता दियो भने तपाईँले पाउँछ, उसले नागरिक तपाईँलाई दियो भने नागरिकता पाउँदैन। उसले तपाईँलाई पासपोर्ट दियो भने तपाईँले पासपोर्ट पाउँछ, उसले तपाईँलाई पासपोर्ट दिएन उसले पासपोर्ट पाउँदैन। त्यसपछि हरेकको सचिवहरू हुन्छ। सचिव चाहिँ सबैभन्दा ठुलो मान्छे। अब त्यो प्रशासनिक क्षेत्रमा चाहिँ हामीले सुसमाचार सुनाउनुपर्छ। आमेन। हामीले सुसमाचार सुनाउने कसलाई भनौँ? तरकारी बेच्ने, वेटर, गरिबहरू, पीडितहरू, रोगी बिरामी, त्यही हो हामीले सुनाउने, त्यही हो। तर अब हामीले त्यो प्रशासनमा काम गर्नेहरूलाई पनि सुसमाचार सुनाउनुपर्छ। आमेन। नेपाल देश चलाउने 77जना सिडिओ छन्, एउटा पनि क्रिस्चियन छैन। दुःखको कुरा, एउटा पनि क्रिस्चियन छ? छैन। 601जना कि कतिजना सांसदहरू होला, तर म क्रिस्चियन हो भने एउटा सांसद पनि छैन। राजनीतिक क्षेत्रहरू भनौँ, केपी ओलीलाई कसले सुसमाचार सुनाउने? तर उसलाई सुनाउनु पऱ्यो नि त। प्रचण्डलाई कसले सुनाउने? शेरबहादुर देउवालाई कसले सुनाउने? शेरबहादुर देउवाको श्रीमती आरजू देउवालाई कसले सुनाउने? उसको वुमेन्स स्कुल छ, धनी मान्छे छ, कसलाई सुनाउने उसलाई? हाम्रो पहुँच मिल्दैन के। मैले यस्तो विचार गरेको थिएँ, केपी बालाई सुसमाचार सुनाउने मैले चिनेको मान्छे चाहिँ तबिता हो, ए सबिता। सबिताले चाहिँ चाह्यो भने केपी ओलीलाई भेट्न सक्छ उसले, त्यतिको छ उसको लिङ्क। तर उसको हृदयमा सुसमाचार छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई नै सर भन्छ, नमस्कार दिइरहेको हुन्छ मलाई झुकेर। विज्ञहरू हुन्छ नि त नेपालमा पढे लेखाको। नेपालको कान्तिपुरको चिफ एडिटर, हिमालयन टाइम्सको चिफ एडिटर, काठमाडौँ पोस्टको चिफ एडिटर, अन्नपूर्ण पोस्टको चिफ एडिटर, रिपब्लिकको नागरिक पत्रिकाको, तिनीहरूलाई कसले सुनाउने? लेखकहरू, भयङ्कर भयङ्कर लेखकहरू छ नि त, उपन्यास लेख्नेहरू, कथा लेख्नेहरू, कविता लेख्नेहरू, कसलाई सुनाउने? उच्च घरानाको मान्छेहरू, धनाढ्य मान्छेहरू, के अरे विनोद चौधरी, गोल्यान गोल्छाहरू छन्। हाम्रो देशको आर्थिक नै उनीहरूले धानेको छ। नेपालको नम्बर 1 धनी के अरे विनोद चौधरी, उसको भाइ को बसन्त चौधरी, उनीहरूलाई पनि सुसमाचार सुनाउनु पऱ्यो नि त। जहिले गरिबलाई गएर साग बेच्नेलाई सुनाएर त भएन नि त, कसरी सुनाउने? बुझ्दै हुनुहुन्छ? त्यो धनी धनी तपाईँहरू, म 5 स्टार होटलमा गएको छैन। मैले मेरो विचारमा म जाँदा पनि जाँदिनँ होला, मलाई कसैले बोलाउँदा पनि बोलाउँदैन, म आफै जाँदै जाँदिनँ। म एरोप्लेनको बिजनेस क्लासमा चढेको छुइनँ, म चढ्दा पनि चढ्दिनँ होला, मसँग त्यो पैसा पनि छैन। म फरारी भन्छ, ल्यान्ड क्रुजर भन्छ, टोयोटा हाइलक्स भन्छ, पजेरो भन्छ, त्यस्तो गाडीहरू म चढ्नु पाउँदिनँ होला, किन कसैले मलाई चढाउँदा पनि चढाउँदैन, म आफू किन्न सक्दिनँ। तर त्यो चढ्ने मान्छेलाई पनि सुसमाचार सुनाउनु पऱ्यो नि त। भाटभटेनीको मालिक मिनबहादुर, उसलाई पनि सुनाउनु पऱ्यो नि त। हो, त्यो सुनाउने चाहिँ तपाईँहरू हो। आमेन। तपाईँहरूले पढ्नुभयो भने डक्टरलाई सुसमाचार सुनाउने मान्छे डक्टरै चाहिन्छ, राजनीति गर्ने सांसदलाई सुसमाचार सुनाउने मान्छे सांसद नै चाहिन्छ। विनोद चौधरीलाई सुसमाचार सुनाउनलाई उसको लेभलमा हामी धनी मान्छे हुनुपर्छ। आमेन। अनि तपाईँहरूले त्यो गर्न सक्छ। तपाईँहरूले पढ्नुभयो भने, परमेश्वरसँग बिन्ती गर्नुभयो भने तपाईँ डक्टर बन्न सक्छ, तपाईँ लयर बन्न सक्छ, तपाईँ इन्जिनियर बन्न सक्छ, तपाईँ राजनीति गर्ने बन्न सक्छ, तपाईँ व्यापारी बन्न सक्छ, अनि तपाईँ त्यो हाई क्लासलाई गर्न सक्छ। आमेन। म सक्दिनँ, मैले जति नै घुँडा टेके पनि म केपीलाई भेट्न सक्दिनँ, लिङ्क नै छैन।
म प्रचण्डलाई भेट्न, म विनोद चौधरीलाई भेट्न सक्दिनँ, त्यो गोल्यानहरूलाई गोल्छाहरूलाई म भेट्न सक्दिनँ, त्यो लेभलै मिल्दैन। मैले सक्ने त फुटबलमा हो। आज 34 जना आउँछन्, उनीहरू मैले सक्ने त्यही हो, फुटबलमा चाहिँ भेला गऱ्यो, फुटबल सुनायो, सामाजिक सेवा गर्यो, गरिबलाई गएर चामल बाँड्यो, कपडा दियो, मैले सक्ने त्यही हो। त्योभन्दा म माथि जान सक्दिनँ। मैले कति हो, म बिए नै क्लियर गरेको छैन, थर्ड इयर हुँदाखेरि म मलेसिया गएको, अस्ति इक्जाम दिनु मन लागेको थियो, झ्याउ लागेको मैले दिइनँ, म अब पढाइ पनि छैन, केही नै छैन कि। तर तपाईँहरू सक्छ, आमेन। तपाईँहरू यो 18 19 20 वर्ष तपाईँहरू सक्छ र सक्नुपर्छ। सकेन भने तपाईँ मेरो विश्वासी होइन। म जिरो मान्छे हो। म के मान्छे हो? जिरो, केही पनि नभएको मान्छे एउटा कोट लाएर रोडको छेउमा यतिको चर्च गर्न सक्यो भने तपाईँहरूसँग त म छु नि त, छ छैन? कहाँ गयो त्यो करण? खोइ करण? मैले उसलाई 45,000को गिटार किनिदियो, पैसा चाहिँ उसले पछि तिर्छ, तर दिनु दियो नि त। मलाई त्यस्तो भन्ने मान्छे थिएन। अब तिमीले त्यो कुमा सागालाई सुसमाचार सुनाउनु पर्यो, गिटार बजाउनु पर्यो, यस्तो गिटार बजाउनु पर्यो, अनि गिटार बजाएपछि उसँग लिङ्क हुन्छ, अनि जाने भए जाऊ माया फुरफुरी भयो नि भन्ने त्यसलाई सुनाउनु पर्यो, लेभल मिलाउनु पर्यो। 1974 ब्यान्डको मान्छेहरूलाई, मलाई नेपालको कलाकार म त्यति चिन्दिनँ, तर उनीहरूसँग तपाईँ लेभल हुनु पर्यो। आमेन। त्यो अहिलेको सुसमाचार त्यस्तो चेला बन्नुपर्छ क्या तपाईँ र म। अब सुन्नुहोस् न, आज नेपालमा येशू आउनुभयो। को आउनुभयो अरे? मलाई यो कुरा मनपर्छ। अहिले भर्खर नेपाल येशू फर्स्टचोटि येशू जन्मिनु भयो, कहाँ जन्मिनु भयो? नेपालमा। येशू कहाँ जन्मिनु भयो अरे? तपाईँ र मलाई भेट्नुभयो। के येशूले तपाईँ र मलाई प्रथम चेला बनाउलान्? क्वेसन चाहिँ त्यो हो। येशूले पत्रुसलाई चेला बनायो कि बनाएन? फर्स्ट चेला हो नि त। अहिले नेपालमा भने भाइलाई येशूले चेला बनाउला, तपाईँलाई बनाउला, मलाई बनाउला? क्वेसन चाहिँ त्यो हो के हामीमा त्यो गुण छ पत्रुसको जस्तै? येशूले मलाई पछ्याउ भन्दा के तपाईँ र म उहाँलाई पछ्याउन तयार छौँ? यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। ल येशू आउनुभयो, आमेन। येशूले देख्नुभयो मिरियम, माया, शान्तालाई मलाई पछ्याउ भन्दाखेरि कोठा भाडा तिरेर आउँछु भन्ने पो हो, पहिला यताको चाहिँ मिलाउन होइन। त्यो चाहिँ हो के क्वेसन चाहिँ त्यो। म तपाईँलाई एन्सर तपाईँसँग माग्दिनँ, तर क्वेसन चाहिँ त्यही हो। अब त्यस कारणले गर्दा प्रार्थना गरौँ, हामी येशूको प्रथम चेला बन्न सकेको होस्। आमेन। अब पत्रुस यूहन्ना बुढो भयो, अब म अनि तपाईँ येशूको फर्स्ट चेला बन्नुपर्छ। हालेलुया। तपाईँहरूले त झन् ठुल्ठुलो मान्छेलाई सुनाउनुपर्छ। रेणुदालाई सुनाउनु परेन, भरतपुरको मेयरलाई, प्रचण्डको छोरी रेणुदालाई होइन, दुईचोटि जितिसक्यो है। मेरो विचारमा यसपालि पनि जित्छ, किन उसले भरतपुरमा धेरै विकास गरेको छ। विकासको हिसाबले कुनै पनि पार्टीको कुरा नराखिकन भन्दाखेरि उसले राम्रै काम गरेको छ। प्रचण्डको छोरी भएको कारणले गर्दा उसले धेरै आरोप लाउँछ, किनभने मान्छेले प्रचण्डलाई मन नपराउनेले उसलाई मन पराउँदैन, तर काम चाहिँ उसले राम्रो गरेको छ। तर त्यसलाई पनि सुसमाचार सुनाउनु पऱ्यो नि त। म सक्दिनँ त्यसलाई सुनाउन, तर तपाईँहरूले सक्छ। आमेन। तपाईँले सक्नुहुन्छ, तपाईँ त्यो लेभलमा पुग्न सक्नु। म बुढो भए म पुग्दिनँ, तर तपाईँहरू पुग्न सक्नुहुन्छ। हामीले येशूलाई पछ्याउन सकेको होस्, हामीले येशूलाई पूर्ण रूपमा विश्वास गर्न सकेको होस्। आमेन। हालेलुया। मैले बोलेको 38 मिनट भयो, 38मा 4 मिनट मैले अघि गफ गरेको थिएँ, 34 मिनट भयो। म एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो लेखेको छैन। रानी एस्तर थाहा छ? बाइबलको रानी एस्तर क्या हाई क्लासको विश्वासी थियो नि। अनि उसले डाइरेक्ट राजासँग कुरा गर्यो, अनि राजासँग कुरा गरेको कारणले गर्दा सबै यहुदीहरू त्यो बाँच्यो। आमेन। हामीलाई अब हाई क्लासको विश्वासी चाहिन्छ के, डक्टर विश्वासी चाहिन्छ, इन्जिनियर विश्वासी चाहिन्छ, आर्मीको जर्नेल, डिएसपी, इन्सपेक्टर, त्यस्तो खालको चाहियो के, सांसद, सिडिओ, पजेरो चढ्ने, मर्सिडिज चढ्ने, फरारी नेपालमा आएको छैन, फरारीहरू किनेर ल्याउने त्यस्तो हाई लेभलको चाहियो के। सङ्गीतकारहरू पनि त्यो फुरफुरी भन्दा खतरा हुनु पऱ्यो के, न त के गिटार बजाउनु बिथामा, हाई लेभलको चाहियो के। कोरिया जाँदा पनि अलिक धेरै पैसा कमाउन चाहियो। के गर्दैछ? साग उखाल्दैछु भने होइन, म ठुलो कम्पनी हो त्यो चाहियो के। आमेन। अनि तपाईँहरू त्यो गर्न सक्नुहुन्छ। म सक्दिनँ, बुढो भएँ, हाम्रो मोक्सानी पनि बुढो बुढै भयो हामी, तर तपाईँले सक्छ के। आमेन। सक्छ। कोरिया परमेश्वरको हो, नेपाल परमेश्वरको हो, फरारी ल्यान्ड सबै घरहरू सबै परमेश्वरको हो। तपाईँले सक्नुहुन्छ। आमेन। तर माथि चाहिँ जानु पर्यो, येशूलाई चाहिँ पछ्याउनु पर्यो। आमेन। कसलाई पछ्याउनु पर्यो? अनि विश्वास गर्नु पर्यो, अनि हुन्छ। आमेन। हालेलुया। वचन बुझ्नुभयो?
आज के गर्ने अरे हामी? कतिजना मान्छे आएर विनोद भाइ?